असोजको 1 गतेदेखि सूर्य जस्तै चम्किन सक्ने, आफ्नो भाग्यलाई बलवान बनाउन सक्ने र आफ्नो सम्पूर्ण कार्यहरू गर्न सक्ने एउटा कर्मशील अनि साहसिक भाग्यशाली चारवटा राशि रहेका छन्। जो असोजको महिना अन्य महिनाहरूको तुलनामा विशेष गरेर यी चारवटा राशिहरूलाई विशेष सफलताहरू प्राप्ति हुँदै जानेछ अथवा यिनीहरू भने विशेष गरेर सूर्य भगवानको कृपा यी राशिहरूमा विशेष गरेर बनिरहनेछ। सूर्य जस्तै चम्किन सक्नेछन्, हर क्षेत्रहरूमा सफलता प्राप्त गर्न सक्नेछन् र सरकारी क्षेत्रहरूमा आबद्ध नभएका व्यक्तिहरू सरकारी क्षेत्रहरूमा जोडिन सक्नेछन्। जो आबद्ध हुनुभएको छ, जो जोडिनु भएको छ, उहाँलाई त अझै सफलताहरू अवश्य प्रदान हुँदैछ। यिनै चारवटा राशिहरूको बारेमा चर्चा परिचर्चा यो प्रस्तुतिमा हुने भएको कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला र साथसाथै यो अध्यात्म-ज्योतिष च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईँ कुन ठाउँबाट भिडियोलाई हेर्दै हुनुहुन्छ त कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि अवश्य गर्न नभुल्नुहोला। यस्तो के संयोग बनेको छ र यी चारवटा राशिहरू सूर्य जस्तै चम्किँदैछन् भनेर तपाईँको मनमा पनि जिज्ञासा लागिरहेको होला। जुन असोजको महिनामा त्रिग्रही योग बनेको छ, सूर्यको साथमा शुक्र र केतु ग्रहको यो संयोग महासंयोग, यसले व्यक्तिहरूलाई धनपति योग, करोडपति योग, मालामाल योग भने अवश्य योग बनाउने गर्दछ। तपाईको यी चारवटा राशि भएका व्यक्तिहरूलाई भने जीवनहरूमा धनसँग जोडिएका सम्पूर्ण विषय वस्तुहरूबाट यिनीहरूलाई सफलता भने अवश्य योग प्रदान गर्नेछ। जुन तपाईको शरीरमा लागेको घाउमा अवश्य एवं मलमपट्टि बन्नेछ। तपाईमा आएका समस्याहरू समाधानको बाटो आफै पाउनेछन्। तपाईमाथि अल्झिएको, तपाईमाथि लागेको नराम्रो आरोपहरू छ भने ती आरोपहरू पनि निरर्थक भएर जाने योगहरू यी भाग्यशाली चारवटा राशिहरूमा पर्दैछ त। यी राशिहरू अवश्यमेव म अब सुरुवाततिर नै जानेछु। कुन कुन राशि रहेका छन् त? पहिलो राशि अनि भाग्यशाली राशि रहेको छ, जुन राशि रहेको छ सुरुको राशि मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई भने असोजको महिना भने विशेष गरेर फलीभूत रहनेछ। धनको क्षेत्रहरूमा यिनीहरूलाई त अथाह सम्पत्ति, वैभव, करोडपति र अरबपतिका मालिकहरू पनि अवश्य बन्न सक्ने योग बनेको छ। असोजको महिनामा यति शक्तिशाली योगहरू बनेको छ, किनकि रिपुनाश सौख्यम भन्ने फल रहेको छ अथवा तपाईको राशिबाट ग्रह गोचरी स्थितिले षष्ठम स्थानमा गएको छ। तपाईका शत्रुहरू नाश भएर जाने हुन्, तपाईमा भएको रोगहरू नाश भएर जाने हो, तपाईको शरीरमा भएको आलस्यता नाश भएर जाने हो, तपाईमा भएको नकारात्मक ऊर्जाहरू सबै नाश भएर जाने हो। तब सात्विक विचारको उत्पत्ति हुने गर्दछ र जसको कारणले गर्दा तपाई अवश्यमेव सफल अवश्यमेव बन्न सक्नुहुनेछ। अन्य महिनाको तुलनामा असोजको महिना तपाईको लागि फलीभूत बन्नेछ। शत्रुहरू नाश भएर जानेछन्, सौख्यम र सुखको वृद्धि भएर जानेछ। मातृकुलहरू अथवा माताहरूको अथवा माउलीपट्टिको मामाहरूको सम्बन्धहरू एकदम राम्रो बन्दै जाने, माउली देवताहरूको आशीर्वाद तपाईमाथि अवश्य प्रदान हुनेछ, जसको कारणले गर्दा तपाईको भाग्य चम्किनमा कसैले पनि रोक्न सक्दैन। मेष राशि भएका व्यक्तिहरूको निमित्त मेष राशि एउटा ऊर्जाशील साहसिक राशि पनि भनेर भन्न सकिन्छ, जसको कारणले गर्दा जसरी एउटा साहसिक राशि हो, एउटा शक्तिशाली राशि हो, त्यही अनुरूप पनि ग्रह गोचरीहरूले पनि त्यस्तै गरेर शक्ति प्रदान गरेको कारणले गर्दा भाग्य चम्काउनको लागि कसैले पनि रोक्न सक्दैन। तपाईले भाग्य चम्काउनको लागि तपाईले आफ्नो गाडीको स्पिडलाई अगाडि बढाइसक्नु भएको छ। तपाईको सुनौलो भविष्यको लागि तपाईले यात्रा तयार अवश्य गरिरहनु भएको छ मेष राशि भएका व्यक्तिहरूको निमित्त। अब म ढिला नगरी, ढिला धेरै व्याख्या नगरेर म दोस्रो राशितिर जाँदैछु, जुन दोस्रो राशि रहेको छ कर्कट राशि। यदि तपाईको कर्कट राशि हो भने तपाईले अवगत भएकै कुरा हो, ज्ञात भएकै कुरा हो, शनिबाट पीडित राशि पनि 81 सालको पीडित राशि पनि भनेर कर्कट राशिलाई लिने गरिन्छ। कर्कट राशिमा शनिको मात्रै पुरै अधिकार तपाईमाथि अवश्यमेव रहन सक्दैन। कार्यकुशलताहरू प्रदान नहोला, कार्यहरूमा असफलता होला, तर तपाईमा धन आउनको लागि कतैबाट पनि बाटाहरू रोकिने छैन। पिताको आशीर्वाद तपाईको सिरो परिरहेको छ। तपाईको अथवा पिताको आशीर्वाद तपाईको सिरो परि भयो भने अवश्यमेव अन्य ठाउँहरूमा तपाईले असफलता भएर कुनै पनि केही फरक पर्दैन। पिताको आशीर्वादले गर्दा तपाई अवश्यमेव भाग्य चम्किने योगहरू बनेको छ। तपाईले यदि गर्न नसकेका हरसुकै कार्यहरूलाई तपाईलाई पिताको आशीर्वाद कसरी महत्त्वपूर्ण रहन्छ भने तपाई जन्मिनुभयो, जन्मेपछि उचित संस्कारहरू, उचित शिक्षाहरू प्राप्त गर्नुभयो, तपाईका हरेक मनोकामना र मनोइच्छाहरूलाई पिताको कृपाद्वारा तपाईले पूर्णता प्राप्त गर्नुभयो र पिताको आशीर्वाद प्राप्त गर्नको लागि पितृलाई भने अवश्यमेव सन्तुष्ट र खुसी अवश्यमेव बनाउनु पर्नेछ। त्यसै कारणले गर्दा तपाईको भाग्य चम्किने योगहरू पनि बनेको छ। कर्कट राशि भनेको एउटा लक्ष्मीले युक्त राशि हो। चन्द्र जसका स्वामी भनेर चन्द्रदेवलाई भनेर भनिन्छ। जसको जीवनमा माता र पिताको आशीर्वाद रहिरहने गर्दछ भने उसको जीवनमा असफल अथवा असम्भव भन्ने कुराहरू केही पनि रहँदैन। उसले सम्पूर्ण कुराहरूलाई उसले सहजै स्वीकार पनि गर्न सक्दछ र हरेक कार्यहरूमा ऊ सफल पनि अवश्य बनेको छ। हामी सफल बन्नको लागि हाम्रो आत्मविश्वास र मनोबल उच्च हुन आवश्यक रहने गर्दछ, जसको कारणले गर्दा सूर्यले हाम्रो मनोबल र अवश्य बढाउने गर्दछन् भने चन्द्रदेवले हामीलाई मनलाई सान्त्वना दिने गर्दछन्, मनलाई भौतारिन दिँदैनन्। जब हामीले भौतारिएर गरेको हामीले जुन कार्य हुन्छ भने त्यसबाट हामीले सफल कहिल्यै पनि बन्न सक्दैनौँ। त्यसै कारणले गर्दा धैर्यता, विपत्ति सहनु जस्तै परोस् तापनि अथवा धीरा भइरहनु विपत्ति सहनु जस्तै पर्यो तापनि भनेर किन भनिएको हो भने जस्तो सुकै विपत्तिहरूलाई, अप्ठ्यारो परिस्थितिहरूलाई पनि तपाईँले सामना गरेर अगाडि बढ्न सिक्नुपर्दछ, त्योसँग लडेर अगाडि बढ्न सिक्नुपर्दछ, तब मात्रै जीवन अनि सफल अनि सार्थक अवश्यमेव बन्नेछ। कर्कट राशि भएका व्यक्तिहरूलाई पनि भाग्य चम्किने योगहरू, धन वर्षा योगहरू अवश्यमेव बनेको छ असोजको महिना। अब तेस्रो राशि रहेको छ, जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई भने धनको मार्गहरू खुलेर जाने योगहरू बनेको छ। तपाईँले कुनै पनि व्यक्तिहरूलाई धन दिनुभएको थियो, कोही धन फसेको थियो भने पनि तपाईँको धनको आगमनको वातावरण भने अवश्यमेव सिर्जना हुनेछ। त्योमाथि धनको कारणले गर्दा टाढिएका व्यक्तिहरू पनि तपाईँको सामु अवश्यमेव झुक्ने योगहरू अवश्यमेव बनेको छ, जुन वृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त। वृश्चिक राशि भनेको एउटा अग्नितत्वीय राशि हो, अलिकति बाणीलाई भने कन्ट्रोल अवश्यमेव गर्नुहोला। सूर्यको प्रतिनिधित्व भने धनसँग भएको कारणले गर्दा व्यक्तिलाई विद्वान बनाउने गर्दछ। तपाईँको नाम, मान, कृति र प्रशंसाहरूलाई परिचित गर्ने अवश्यमेव कामहरू गर्ने गर्दछ। त्यसै कारणले गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूले पनि अवश्यमेव जीवनहरूमा सफल बन्नको लागि भने, नाम, मान, कृतिलाई फैलाउनको लागि भने आफ्नो आचरण व्यवहार र आफ्नो जुन हिँडिरहेको बाटोलाई अलिकति फरक तरिकाले अगाडि अवश्यमेव बढ्नुहुनेछ। तपाईँले व्यापारको लागि भने अत्यन्त शुभ रहेको छ, अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसायहरू यो महिनामा खोलिएका व्यापार व्यवसायहरू, आर्थिक उन्नतिहरू, माङ्गलिक कार्यहरूले जीवनको अनन्य अथवा अन्तिम क्षणसम्म पनि तिनीहरू तपाईँको निमित्त सफल बनाउनको लागि, तपाईँलाई समृद्धि बनाउनको लागि, तपाईँलाई जीवनहरूमा भरपूर ऊर्जा प्रदान गर्नको लागि अवश्यमेव सौख्यम र सुखी अवश्यमेव बन्नेछ मित्रवर्गहरू। अब ढिला नगरी म चतुर्थ राशितिर जाँदैछु। जुन चतुर्थ राशि जुन रहेको छ, जुन राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूको निमित्त पनि अत्यन्त शुभ फलहरू प्रदानको योगहरू रहेको छ, जुन असोजको महिनाभरि विशेष गरेर सफलता प्रदान योगहरू रहेको छ। जुन धनु राशि भएका व्यक्तिहरूको निमित्त भने सौख्यम कर्म सिद्धि भन्ने फल रहेको छ, अथवा सौख्यम भनेको सुख र कर्म सिद्धि भनेको कार्य पूर्णता प्राप्ति हुने अथवा कार्य सफल हुने योगहरू अवश्यमेव बनेको छ। यदि तपाईँको पनि धनु राशि हो भने अवश्यमेव तपाईँले नयाँ कार्यहरूको सुरुवाती अवश्यमेव गर्नुहोला। विद्याहरूमा तपाईँ सफल अवश्यमेव बन्न सक्नुहुन्छ। शिक्षा क्षेत्र तपाईँको एकदम मजबुत भएर जानेछ। कर्म सिद्धि, कार्य सफलता भन्ने फलहरू तपाईँको जीवनहरूमा प्राप्त भइरहेको छ। तपाईँको हातमा सफलताको चाबी तपाईँको हातमा रहेको छ। कतिखेर खोल्ने भन्ने तपाईँले अवश्यमेव निर्णय भने अवश्यमेव गर्नुपर्नेछ। केही नगरेर त भाग्य त्यसै चम्किँदैन, अवश्यमेव गर्नुपर्दछ। केही कार्यहरू गर्दै जाँदाखेरि केही अनुभव बटुलिँदै जान्छ र तब हामी जीवनहरूमा सफल, सुखी अनि समृद्धि अवश्यमेव बन्न सक्दछौँ। जीवन परिवर्तन गर्नको लागि एउटा राम्रो बाटोलाई अगालेर अगाडि बढ्नुपर्ने हुन्छ। आफूमा भएका नकारात्मक भावनाहरूलाई हटाएर अगाडि बढ्नुपर्ने हुन्छ। तब मात्रै हाम्रो राम्रो व्यक्तिहरूको सँगको सङ्गतहरू गर्नु आवश्यक रहने गर्दछ, जसको कारणले गर्दा हामीमाथि नराम्रो प्रभाव हामीमाथि नपरोस्, हाम्रो नकारात्मक विचारहरू हामीमाथि प्राप्त नहुन्। यस्तो विचार हामीमाथि प्रदान भयो भने तब हामी भने अवश्यमेव सफल अवश्यमेव बन्नेछौँ र तपाईँको घाउमा लागेको मलमपट्टि पनि अवश्यमेव हुनेछ र शरीरहरूमा आयु, आरोग्य, ऐश्वर्यहरूको वृद्धि भएर जानेछ। शरीरमा ऊर्जाले भरिपूर्णता प्राप्त हुनेछ। सूर्यनारायणको जस्तै तेज उत्पन्न अवश्यमेव हुनेछ भन्ने भन्दै यो प्रस्तुति तपाईहरुको निमित्त कस्तो लाग्यो अन्तिममा सुझाव, सल्लाह र कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला र तपाईको राशि पर्यो या परेन अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो आजको यो प्रस्तुतिबाट म ज्योतिष पण्डित रबिन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। सूर्य नारायणको जस्तै ऊर्जा, सूर्य नारायणको जस्तै एउटा तेज वेग सदैव तपाईहरुमाथि प्राप्त भइरहोस्। भगवान सूर्य नारायणसँग यही प्रार्थना गर्दै बिदा हुने।